पाखा पखेरामा अमला अहिले पाक्न थाले, त्यसलाई ल्याउनलाई 10 ठाउँमा ट्याक्स तिर्नुपर्छ। बाँदरले जुन अब खान छोडिसक्यो त्यो अमला,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसलाई कसैले टिपेर ल बेच्छु न दुई पैसा कमाउँछु भन्न थाल्यो भने पनि त्यो खालका हडल छन्। यी चिजहरू चेन्ज भएन भने वैद्यखाना होइन, अबका जुन वैद्यखाना बने पनि सरकारले चलाउन सक्दैन। जडीबुटी त्यस्तै भइसक्यो होइन, आफै खेती गर्न त्यो सम्भावना नहोला अथवा पकेट एरियामा त्यो खालको पनि एउटा म्यासेज छ हाम्रो भोलि। धेरै लामो भयो क्या, छोटकरीमा भन्दा यी नै कुरा हुन्। स्वस्थ बन्ने प्रयास गरौँ सबैले। यो कसैले अरूले भनेर कहीँबाट भन्दा पनि यी चिजहरू ज्ञान गऱ्यो भने अब म पनि अलिअलि प्रयासरत छु होइन, सानातिना योगहरू गर्ने बिहान यसो चाहिँ ध्यान, यो दृष्टिलाई पनि आँखालाई पनि अलिक एकछिन बन्द गरेर अडिन सक्नु, त्यो पनि इनर्जी कन्जर्भेसन रहेछ कि।